नमस्कार सबै सम्पूर्ण दर्शक श्रोता महानुभावमा हार्दिक नमन गर्दै आजको श्री स्वस्थानी परमेश्वरी व्रतकथा आरम्भ गर्न चाहन्छु। श्री गणेशाय नमः, श्री सरस्वतीयाय नमः, श्री स्वस्थानी परमेश्वरी नमः। पुष्पाञ्जली। ॐ यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुद्र सन्तुति दिव्य शिष्टवेदे साङ्ग पद्मो गायन निस गायन्ति या सामगा ध्यानावस्थित तगतेन मनसा पसायन्ति या योगिनो यशान्तन बिन्दु सुरा सुरागणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चचिलोलपु शुक्लाबला मल्लिकरा मालालङ्कृत कुण्डला प्रबिल सम्भूता सवली शोभिता सर्वज्ञान निधान पुस्तकाधरा रुद्राक्षी मालाकरा वाग्देवी वन्दना भुजे वसन्तु मे त्रैलोक्य माता चिरं मूलं मूलो करोति वाच लग लग अपङ्गगु लगते त गिरिमं यत्के यति पातमं वन्दे परमाधवं। नमो भगवते यस्य व्यवसायस्य मितेजस्य यस्या पदाक्षेमि नारायण कथामिमं। नारायण नरकित नरचैत्ये नरोत्तम देवी सरस्वती व्यास तत्रो जय मुरेत्। सासङ्गनमं कृतो स्वस्थानी परमेश्वर्यं कथा शुभो सुधोपमा देव्या तुच्छ भीष्टफल लभेत श्री स्वस्थानी परमेश्वरी नमो नमः। जय श्री स्वस्थानी परमेश्वरी माता।
श्री गणेशाय नमः। अर्थ पञ्चौं अध्याय पाँचौं अध्याय लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुलाई आनन्द दिइरहँदा भए। हे अगस्त्य मुनि, सत्यदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके, अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुराले कसको कसको तपस्या गर्यो सो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्दछन्, हे मुनीश्वर, अघि जब महात्मा भगवान विष्णुले हिरण्यक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन् उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभा नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य पुष माघको कठ्याङ्ग्रिँदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुल्ला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटाका अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भए। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवधो वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउनेछु त्यसमा मनुष्यहरूको गति होस्।
गति नरहोस्, जस्तो रीतिसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, यस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, यस्तो अबोध्य तो वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछन् कि हे प्रभु, अघि मैले बिन्ती गरेँ, जति कुरा सब होस् मृत्युलाई ती मैले बनाएका पुर तिनवटै एक ठाउँ रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती तीन पुरको एक आधा निषेधभर मात्र मिलन होस्। त्यस आधा निषेधभित्रमा जो एक बाणले ती तीन पुरलाई नाश गरोस् त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहका तय त्यस मय नामको दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगत नाश गर्नका निमित्त आदि कल्पना तीन पुर रचना गर्दो भयो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानौ सुमेरु पर्वतका सिंगार जस्ता देखिन थाले। ती तीन पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति उच्चा, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेका, ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारका पनि तयार गरिएका, मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुका वेग लाग्नाले फरफरार गरिरहेका पाताहरूले शोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहका चढाउ भई शोभायमान भएका, मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराएका, घरहरूमा नाना किसिमका पातका ध्वजाहरूले गरी ती तीन विमानहरूको स्वभावले युक्त भएका बनाएका, लाखौँ अमूल्य रत्नहरू लगाएका, हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा छ ऋतुका फल लागेका र फल फुलेका उत्पन्न गराइयो। बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा सबैमा छ ऋतुका फल लागेका र फल फुल फुलेका उत्पन्न गराइयो। तलाउ पनि हजारौँ किसिमका कमलहरूका फुल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती पुरका दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले युक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधर दुग्धका गोलाकार घेरामा अर्धचन्द्रकार घाउ लागेका, कलश समान कुच्च भएका, वरुणी मदिराले लाग्न नयन भइरहेका, लज्जाले ईर्ष्या हास्य गर्ने जसको नेत्र लोलिएका छन्, यस्ती स्त्री सुन्दरी स्त्रीहरूकोले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुरामा लोहको पुर मयले बनाएको छ त्यो तारकाव्य नामको दैत्यलाई मयले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्यप्रभ नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मयले आफूलाई भनिदियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्य वर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। तीन लोकको आनन्दलाई ध्वस्त गर्न लागेर सोखी सेखी र दर्पणमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती लियौँ भनी मनमा मार्न आनन्द मान्न लागे।
उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्नलाई दिई आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदामा बहुत काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई दैत्यलाई इच्छा शुभे तवैव प्रवृत्त केका विहते गर्भविधे तन्तो पुरखा भिना योधरा भिरानको रत्न दधिचो विलोचनाभि सर्वेण वृषण पक्षेला विदे काविरेजे लोर पुर तत्तु महेशकार तनाकापेका दबे मस्याले आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका हामीहरूका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्दछन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकलले ब्रह्माजीलाई साथ दिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोक, हे बिना पिनाकारी धारी, हे चन्द्रमौले, हे अति पराक्रमी, तिमीलाई कोटी कोटी नमस्कार। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जट्टाधारी, हे चण्डेश्वर, हे त्रिलोकदेव, हे पिनाका प्राप्ने, तपाईँलाई कोटी कोटी नमस्कार छ। अति तीक्ष्ण धार भएको बन्चरो धारणा गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञको मालिक, हिमालयमा बस्ने, हे कैलाशवासी, यस्ता तिमीलाई कोटी कोटी नमस्कार छ। विरतिहरूले ध्यान गरिरहेका सदा सर्वदा धर्ममा रहने, दिशा रूपी जो वस्त्र तिनै धारणा गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन परमात्मा परमेश्वर, तिमीलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताका पनि पालना गर्ने र सृष्टि गर्ने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारणा गर्ने, यस्ता तपाईँलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप शङ्ककारलाई सहस्रो नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारणा गर्ने यज्ञ स्वरूप, यस्ता तपाईँलाई नमस्कार। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। दक्षको यज्ञ नाश गर्ने, पुष्पको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने, यस्ता तिमीलाई कोटी कोटी नमस्कार। हे पुरुषोत्तम, हे सभ्य, हे वसुमान, हे महादेव, सकल जगतको सृष्टि स्थिति सार गर्ने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने, यज्ञहरूलाई उत्पत्ति गर्ने, हे नीलकण्ठ, हे शिखरखण्डी, तपाईँलाई कोटी कोटी नमस्कार। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुट्याउने, अज्ञानको ध्वंस गर्ने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। सदा मोक्ष रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत रूपी स्वरूप, गिरीन्द्र पुत्रीका भर्ता कुमारका पिता, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने, यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटी कोटी नमस्कार। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उत्तम उन्मत्त भएका मय आदि नाउँ गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवतालाई नाश गर भन्दैमा हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले 11 अंश धारणा गरी रुद्र तेजमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरहरूका तेजको सर्वस्वको एक अंश पनि धारणा गर्न सक्दैनौँ। महेश्वर तेजलाई धारणा गर्न त के हेर्नलाई पनि हाम्रो समर्थ छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुरको आधा निक्षेपसम्म भेट हुनेछ। त्यस आधा निक्षेपभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिनीहरूको मृत्यु होला, नत्र अन्यथा तिनीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो समर्थ छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो, हे देवगण, यदि यस्तो महादुवेद र त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त म एक बाणले ती तीन पुरलाई भस्म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूकोले रक्षा गरिएको त्रिपुरासँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईहरूले रथ तयार गर्नुहोस्। रथ तयार गर्नुहोस्। यस्ता वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भएर, हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भयो। दक्षिण चक्रमा द्वादश सूर्य भूषण गराए। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्याउन दण्ड मन्दरा चन्द्रको बनाए। अकसचाल र उदयचाल यी दुई पर्वत दुई पाङ्ग्राको चुकुल गराए। अन्याय सबै रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गा आदि तीर्थहरू उत्तम वस्त्र भूषणहरूलाई स्त्री रूप भई हातमा चमरली त्यस रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमकारको कोरा बनाए। विद्याचालकको छत्र निरूपण गरे। मन्दराचल उसको पास्रो दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुषको तात्रो भए। सरस्वती देवी जयजी सकष्ट घण्ट भई गइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्ता तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा विज्ञ छन् सब त्यस रथका अवश्य भए। यस्ता प्रकारले त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी आदि जो जो पार्षदहरू छन् सो नन्दी भए, शङ्खकर्ण भए, चण्डेश्वर भए, गणेशेश्वर भए, योगाक्षी भए। यी सब त्रिशूलपट्टि हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख फेरि मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए।
महादेवले देवता मोह भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले अनि रुद्रगणको तेज सहन गर्नलाई किचित समर्थन भए। त्यहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मैले आफ्ना साथी तारकाक्ष र विद्युमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबैलाई सुनाउँदो भयो। तब दैत्यमध्येको श्रेष्ठ तारकाले भन्यो कि हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बाध्य छन्। यो त्रिपुरा भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुरा अवध्य छ। अथवा शत्रुलाई जित्नको निमित्त सामदाम आदि अनेक तरहका स्तुति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिने योग्य छ। यस्ता राजा तारकाको वचन सुनि विद्युमालीले भन्दछन्, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भन्ने हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती लोकको इन्द्र बन्धन झन भोग गर्नुहोस्। अघिको हिरण्याक्ष हिरण्यकाशिपुरको पदमा प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकी पुरको गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युमान वाणीको वचन सुनि मय भन्दछन्, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो, सुनौ। ऊ बारम्बार बारम्बार शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बली होस् अथवा हीन बल होस्, उसँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवताका र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारणा गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टि पातलले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति छ? जो क्षण मात्रमा सकल जगतको सृष्टि संहार गर्न समर्थ छ, जो मुक्तिका दाता सकल जगतका कारण छन्, यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला? हाम्रो बुद्धिहीन तपस्याले केही हुँदैन। तिमीहरूले कति समयसम्म भोग गर्यौ? त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू सब कालले प्रेरित युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाई भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो। तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन् भनी फेरि यस्ता दानवका राजा भइकन पनि कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्। किन नलड्नु? लड, कदाचित जित्यौ भने ती लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वाक्य सुनि तारकाक्ष विद्युन्माली दैत्यहरू आयुमाहीन भएका हुँदा भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको शिर नष्ट हुने बखत भयो भनी जानी नारदजीबाट आज्ञा भएको बहुश्रेय भनी भने। महेको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। महेले रक्षाबन्धन गरी सङ्कल्प दैत्यलाई युद्ध गर्नमा तत्पर गराए। नारद महादेव भएको ठाउँमा गई ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शास्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बलवान सुर, विद्युन्माली आदि सबै दैत्यहरू पनि युद्ध गर्न निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखि ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो, यस्तै वाक्य परस्परम आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरह शास्त्र अस्त्रले युद्ध निश्चय गरी जस्तै पशु अग्निमा समीप जान्छ त्यस्तै ती कालचोचित त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका गिरो भागमा रहेका अनेक प्रकारका पताकादिले शोभित मानव सुमेरु पर्वत सुदृश्य त्रिपुरा देखिन लागे। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्धका निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार भएका प्रचण्ड मुख बनाई प्रथम आदि गणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्ख कुनायक पनि मुसल हातमा लिई उनका पासो गराए खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा, परिघ लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरालाई गन्धमय जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित भए र ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यहरूसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युतमान प्रभावलाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेन। तब भृङ्गी, शृङ्गी र ऋटिङले विद्युतमान प्रभावका पृष्ठदेशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुटकारले भृङ्गी र ऋटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र ऋटी त्यहाँबाट पलायमान भए। तब जब यस दैत्यराजले तिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी बद्ध गर्यो। फेरि 63, फेरि 10,000 बाण छोडी जब गणेशका मर्म मर्ममा घाउ गराई वेदना गराउँथे तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै महाहात्ती कमलको फुल सुँडले बेसरी तलाउबाट उखेली फ्याल्छ, त्यस्तै विद्युतमान प्रभावको शिर पनि उखेली फ्याँकिदिए। तब शरीरबाट उखेलिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको फुलको शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमि नाम गरेका र बल नाम गरेका दुईवटा दानववीर क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुका कर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, छोडा घोडा सब काटी उनलाई विरथी गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आए। ती चण्डेश्वर गण नायकका मर्ममा हजारौँ बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले आँखा आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरावासी थिए सब क्रोध भई बराबर समूहका समूह निस्केर नाना तरहका नारा वज्र त्रिशूल कुठार लिएर महादेवका गणपति गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा उस्तै जस्तै उन्मत्त केसरी मृगहरूलाई झर्काउँछ यस्तै गरी दानव दैत्यका सेनालाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका घिर छैन, त्यस्तै रीतले नाश हुन लागे। रगत बगी नदी बहे झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिका नाम र बल नामका दैत्यलाई शङ्खकर्णले मारे भने दैत्यहरूले सुने, तब अति क्रोध भई तारका नामको दैत्यपुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्खकर्णले पनि त्यस महाबली दैत्य पनि केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वर शङ्खकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्खकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसकी मुड्कीको वेदना सहन नसकी मृत्युवरण गर्यो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिई आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोपी बचाऊ बचाऊ। तब ती दैत्यहरूले हुन्छ भनी प्रसन्न भई अमृतमा चोपी दैत्यपति तारकासुरलाई बिउजाए। फेरि मरेका दैत्यहरूलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले गरी सङ्ग्राममा भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँदछ। हे शम्भो, यदि यसको घरमा अमृत छ, त्यो मरेका दैत्यहरूलाई बारम्बार बचाउँछ। यसै कारणले प्रहार गरे मात्र पनि यो अमृत सोभी लिनुपर्छ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोभी लिए र फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश्वर, अब त्यो शर ग्रहण गर्नुहोस्। मैले त्रिपुरा दैत्यहरूसँगको लडाइँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुराको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रु नाश होलान्। यी पुर एक आधा निसेभर एकत्र भई फेरि अलग होलान्। त्यसै बेलामा बाण प्रहार गर्नुभयो। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैनन्। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुराको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाए। धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुगेपछि आधा निक्षेपका निमित्त त्रिपुरा जोडिएको थियो। महादेवले आफ्ना योग बलले त्यस बखतमा सारा जगत निश्चल भई गयो। उहाँपछि जसका अग्रभागमा अग्नि शोभा स्थित थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा भने त्यो बाणले जस्तै महादेवले प्रहार गरे तब त्यस त्रिपुराका घरहरूमा चारैतर्फ दग्ध हुन लाग्यो। धिक्क धिक्क कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी अराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका परमपुरमा प्रवेश गरी मयका घरमा गए। त्यहाँ गई देखे कि मय नामको दानव शिवलिङ्गका अगाडि राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भने र मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातलमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरे र त्यहाँपछि त्रिपुरा भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्च स्तन भएका मन्दले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा स्थित किन्नरहरूका व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरादेखि भाग्न लागे। शिव भक्तिले हिँड्न सम्पूर्ण भीषणहरूले हिँड्न देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खस्दथे, जो दानव गिरिथे, तिनलाई अनेक तरहका जलवन जन्तुले भस्म गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी लडी मरेका पनि देखिन थाले। रतिको अन्त्यमा खेती नभएका फेरि कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरू भयले सहित भई लडी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुको आहार भए, कोही त्यसै पिल्सी प्राणीहीन भए। यस्ता प्रकारसँग त्यस विष्णुका अग्नि शोभायमान बाणले त्रिपुराको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुरा लडेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गरी लिनुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुरा भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ। ती महादेवको पनि देवताहरू उप आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्दछ। आज शत्रु मार्नले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि सन्ध्याहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरा दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म देला। रवतस्थले प्रतिशोधिवसना शिवरता मानिभितु करामामा सर्वोदय सतैव वृष्णा सभायमा पदयमा बुद्धिन। इति स्कन्दे पुराणे केदारखण्डे महात्मास्ते कुमारस्ते सर्वोदय श्री स्वस्थानी परमेश्वर व्रतकथा त्रिपुरा दहन वर्णन नाम पञ्चौँ अध्याय। आज पाँचौँ अध्याय यति नै। भोलि छैटौँ अध्याय लिएर आउनेछु। मलाई हेरेर साथ दिनुभयो। श्री स्वस्थानी परमेश्वरी माताले सबैको मनोकांक्षा पुरा गर्नुभएको।
ओम उपनेतु मङ्गलम सबलगलाय श्रीमानदिनकराने नमो ननिन नदन दलनि पक्षिण कृष्ण काली भुजन्तु प्रजय पृथिवी सन्यासालिनी जो छोबर त्यो ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निधन साधन सबु जीवानी सारा तथा तैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थयानि सर्वाणि वसन्ति तत्र यथा कृता प्रसङ्ग या कुन्दे दुधा तुषा पारुसर धारा धवला या शुभ वृत्तान्त या वीरेन्द्र या शुभसना या ब्रह्मा चतुर्करा प्रविधे सदा समिता सामा पातु सरस्वती भगवती निशिपाय कायन पासा मनुष्य दिव्याय बुद्धिमान प्रकृति स्वभाव माता करोमि एकल्प सकल परमेम नारायण ते नमस्ते तस्मै विषय विषय यस्य कदापि समापि स्वस्थानी परमेश्वर नमो। सबैले पुष्पाञ्जली चढाएर नमस्कार गर्नु, आफ्नो चाहेको मनोकामना पुरा होस् भगवान्। सबैलाई धेरै धेरै धन्यवाद।